नमस्कार, कान्तिपुर डायरीका साथमा म बासु। प्रधानमन्त्री पुष्पकमल दाहालले सिंहदरबारमा केन्द्रित अधिकारलाई गाउँ गाउँसम्म लैजान स्थानीय तहको निर्वाचन अपरिहार्य रहेको बताउनु भएको छ। राष्ट्रिय सूचना आयोगको वार्षिक प्रतिवेदन बुझ्दै प्रधानमन्त्री दाहालले स्थानीय तहको निर्वाचनले मात्र सिंहदरबारमा केन्द्रित अधिकारलाई गाउँ गाउँसम्म लैजाने वातावरण बन्ने भएकाले स्थानीय निर्वाचन अपरिहार्य भएको बताउनुभयो। नयाँ संविधानले स्थानीय तहमा व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका सहित महत्त्वपूर्ण अधिकार दिएकोले पनि ती अधिकारको कार्यान्वयनका लागि निर्वाचनको कुनै विकल्प नरहेको प्रधानमन्त्रीको भनाइ थियो। यस्तै सूचनाको हक लोकतन्त्रको स्तम्भ भएको भन्दै उहाँले सूचनाको हक प्रभावकारी भए मात्रै लोकतन्त्र बलियो हुने बताउनुभयो। दाहालले जनताले जति सजिलै सूचना पाउँछन् त्यति नै जनताको पक्षमा बनेका ऐन, कानून र अधिकारहरू लक्षित वर्गमा पुर्याएर कार्यान्वयन गर्न सजिलो हुने उल्लेख गर्नुभयो। सूचना लुकाएर लोकतन्त्र मजबुत हुन्छ भन्नु भ्रम मात्र भएको दाहालको भनाइ थियो। राष्ट्रिय सूचना आयोगका प्रमुख आयुक्त कृष्णहरि बास्कोटा, आयुक्तहरू यशोदा देवी तिमल सिन्हा, किरण कुमार पोखरेलले सूचनाको हक सम्बन्धी प्रतिवेदनलाई संसदमा छलफलको विषय बनाउन प्रधानमन्त्रीको ध्यानाकर्षण गराएका थिए। मेची महाकाली राष्ट्रिय अभियान 3 दिनका लागि स्थगित गरेको एमाले सप्तरी घटनाबारे पार्टी कार्यकर्ता र आम जनतालाई जानकारी दिन आजबाट विभिन्न जिल्लामा सभा तथा भेला गर्दैछ। 4 जनाको ज्यान जाने गरी सप्तरीको मलेटमा भएको झडपमा एमाले दोषी रहेको प्रचार भएपछि केन्द्रीय तहबाटै घटनाबारे जानकारी दिने उद्देश्यसहित कार्यक्रम तय भएको हो। प्रचार विभाग प्रमुख योगेश भट्टराईले दिउँसो 2 बजे राजधानीमा अगुवा कार्यकर्ता भेला आयोजना गरिएको जानकारी दिनुभयो। रामशाह पथ स्थित एक पार्टी प्यालेसमा हुने सो भेलालाई अध्यक्ष केपी शर्मा ओली सहित पार्टीका शीर्ष नेताले सम्बोधन गर्नुहुनेछ। प्रदेश नम्बर 8 सहित प्रदेश नम्बर 2 का 8 सहित मुलुकभर सभाको मिति तय गरी कार्यक्रम गर्न एमाले जिल्ला कार्य समितिलाई निर्देशन दिइसकेको छ। विरोधका बीच एमाले गत सोमबार सप्तरीमा कार्यक्रम गरेको भन्दै मधेसी मोर्चा र संघीय गठबन्धन आबद्ध दलका कार्यकर्ताले एमाले पार्टी कार्यालयमा आगजनी गर्ने, नेता तथा कार्यकर्तामाथि दुर्व्यवहार गर्ने, उनीहरू सवार गाडीमा तोडफोड गर्ने लगायत कार्य तीव्र बनाएपछि एमाले घटनाको यथार्थ जानकारी दिने उद्देश्यसहित प्रचारात्मक अभियान सुरु गर्न लागेको भट्टराईले बताउनुभयो। सप्तरी घटनाको विरोधमा मुलुकका विभिन्न जिल्ला प्रशासन कार्यालयमा आज प्रदर्शन गर्ने संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले जनाएको छ। सप्तरी घटनाको विरोध तथा स्थानीय तह निर्वाचन घोषणा फिर्ता लिन दबाब दिने उद्देश्यसहित प्रदर्शन गर्न लागि सद्भावनाका महासचिव मनिष कुमार सुमनले जानकारी दिनुभयो। संविधान संशोधन विधेयक परिमार्जनसहित पारित हुनुपर्ने लगायत 5 बुँदे ज्ञापनपत्र मोर्चाले हिजै प्रधानमन्त्री पुष्पकमल दाहाललाई बुझाउँदै माग पूरा गर्न 7 दिनको अल्टिमेटम दिएको थियो। सप्तरी घटनापछि आह्वान गरेको तराई बन्दको कार्यक्रम हिजोबाट सकिएपछि मोर्चाले आजबाट सभा गर्न लागेको जनाएको छ। यसैबीच सप्तरीको मलेटमा गत सोमबार भएको घटनाको विरोधमा संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले आह्वान गरेको अनिश्चितकालीन सप्तरी बन्दका कारण आज तेस्रो दिन पनि जिल्लाको जनजीवन प्रभावित भएको छ। मोर्चाको जिल्ला समितिले आह्वान गरेको बन्दका कारण यातायात, बजार, कल कारखाना तथा शैक्षिक संस्था ठप्प छन्। घटनाको विरोधमा मोर्चाले आह्वान गरेको 2 दिने तराई बन्द हिजोबाट सकिएपछि अन्य जिल्लाको जनजीवन सामान्य उन्मुख भएको छ। यस्तै सप्तरी घटनामा मृत्यु भएका आफन्तका परिवारले आज शव बुझ्दैछन्। सरकारले मृतक 4 जनाको परिवारलाई 10 लाख रुपैयाँ राहत दिने निर्णय गरेसँगै छानबिनका लागि आयोग गठन गरेपछि आफन्तले शव बुझ्न लागेका हुन्। गत सोमबार प्रहरीसँगको झडपमा एकजनाको घटनास्थलमै र अन्य 3 जनाको उपचारका क्रममा धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा मृत्यु भएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। म्याग्दीको बेनी नगरपालिका 13 डाँडाखेत स्थित बाल मन्दिर आधारभूत विद्यालयमा आगजनी हुँदा 13 कोठे भवन जलेर नष्ट भएको छ। आगलागीबाट विद्यालयको कार्यालय, कम्प्युटर ल्याब, पुस्तकालय र कक्षा कोठामा पूर्ण रूपमा क्षति पुगेको छ। आगलागीबाट करिब 1 करोड रुपियाँ बराबरको क्षति भएको विद्यालयले जनाएको छ। विद्यालयमा जडान गरिएको विद्युत सर्ट भएर आगलागी भएको र लाखौं मूल्य बराबरको भौतिक पूर्वाधार र कार्यालयका महत्त्वपूर्ण दस्तावेज नष्ट भएको शिक्षक रामप्रसाद शर्माले जानकारी दिनुभयो। काठे भवन भएकाले आगो चाँडै सल्किएको प्रहरीले जनाएको छ। स्थानीयवासी, प्रहरी र नेपाली सेनाले करिब 3 घण्टापछि मात्रै आगो नियन्त्रणमा लिएका थिए। मुगुको उत्तरी क्षेत्रमा हिमपात भएको छ। हिजो अपराह्नदेखि मौसममा परिवर्तन आएसँगै रातिदेखि भारी हिमपात भएको हो। जिल्लाको औल क्षेत्रमा भने वर्षा भएको हाम्रा सहकर्मीले जनाएका छन्। मुगुको उत्कृष्ट पर्यटकीय गन्तव्य हिउँले सेताम्मे भएको छ। हिमपातले सो क्षेत्रको जनजीवन प्रभावित भए पनि सो क्षेत्रमा भ्रमणका लागि पुगेका आन्तरिक तथा बाह्य पर्यटक भने रमाएका छन्। मुगुमा यो वर्ष मात्रै 3 पटक हिमपात भएको छ। हिमपातका कारण उच्च हिमाली क्षेत्रमा रहेका सर्वसाधारण भने घर बाहिर निस्कन सकेका छैनन्।
हवस्, नै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन 2 बजे हुनेछ। तबसम्मका लागि बास सुविधा हुन्छु। नमस्कार।